मिलमा आइसक्यौँ, देख्न सक्नुहुन्छ मिलमा आएको। अनि अङ्कल चाहिँ बाहिर जानुभएको, अब कति टाइम लाग्छ यहाँ मिलमा पिसाएर त्यसपछि घर गएर खानासाना खाएर अनि फेरि जाने हो फिल्डमा। ल चलाउँदैछु ल गाइस, अब कृपाले स्कुटी चलाउँदैछु, म पछि बस्दैछु, मलाई डर लाग्दैछ, डर लाग्दैछ। अब त मैले चलाउँछु अनि let's see. नानीको घर आएँ, नानीको घर तोरी पिसाउनु छ, नानीको पनि तोरी पिसाउन लिएर जाने रे। कान्छी चाहिँ त्यहाँ स्कुटी फर्काउँदैछ। अहिले बल्ल हाम्रो तोरी पिस्ने पालो आयो। अब त्यता पिस्दै हुनुहुन्छ अङ्कलले। हामी त दिदीको घरमा गएर लिएर आएको थियौँ नि त, अनि त्यही भएर। के मैदान। उस मेरो बहिनीसँग बिहे गर्नु ल। तिमी कति ह्यान्डसम के, मलाई लास्टै मन पर्यो। बडी बिल्डर ल हेर, तिमी सक्छ, तिमी गर, तिमी गर। हामी अब फिल्डमा दिदीलाई स्कुटी सिकाउनको लागि जाँदैछौँ।
होइन, खै आँ गर्छ।
म घर जाने हो, हजुर फिल्डमा जाने हो।
जिउडो लगाइरहेको त नदुख्ने।
तिमी घरमा गएर कोसँग बस्छौ? मम्मी त फिल्डमा जाने हो।
कति नराम्रो है नाक त यता यता फोहोरो छ।
दिदी पनि हो।
खोइ थाहा छैन, अनु त के गर्छ। तिमी पनि फिल्डमा जान्छौ हामीसँगै?
मलाई पनि।
ल भन नि त।
के भन्नु?
त फिल्डमा जान्छस् कि नै भन्न त्यति किन?
पोको बोकेर पहिला हिँडेको होस्, अनि फेरि पोको बोकेर किन आएको त?
होइन। कपडा।
र कहाँ जाने हो र?
घर।
घरैबाट त आएको नि, फेरि कहाँ जानु लागेको
म मर्दीबाट आएको, म त क्षमा गर्दीबाट आएको।
हो?
के लिएर आएको त फेरि?
हामी तर हामी त फिल्डमा हिँड्न लागेको नि।
अब
उके फिल्डमा जान लागेको।
उके फिल्डमा जाने अनि स्कुटी लिएर कम्मर भएको छ। हिँड स्कुटी सिक्न बरु, स्कुटी सिक्छस्?
जाने हो फेरि।
नुनु कहाँ हिँड्यो अरे नुनु?
यहाँ हो क्या हामीलाई चराउँदै गएको ब्रेक लाउनै नपर्ने।
त्यो हरियो हरियो छ है।
आज हामी चाहिँ हिँडेको फिल्डमा स्कुटी सिक्नको लागि।
अहिले ल्याउँदा चाहिँ डर घुमाउनु पर्छ।
यहाँ चाहिँ हाम्रो स्कुटी सिक्ने कार्यक्रम, स्कुटी सिक्दै हुनुहुन्छ भाउजूले चाहिँ त्यहाँ, म चाहिँ यता बस्दैछु। श्यामा दिदीले चाहिँ सिकिसक्नु, धेरै नबटारिदिनु ल, धेरै नबटारिदिनु, थोरै थोरै हो त्यसरी हल्का सिक्दैछ। हामी चाहिँ यता बसिरहेछौँ। बल्लै त होला स्कुटी समातेको, अनि त्यही भएर त हो नि। कस्तो त मौसम उस भएन, कस्तो धुलो धुलो।
यसलाई दबाउनु, यसलाई हल्का छोड्नु।
त्यो देब्रे हातकोलाई छोडिदिनु हल्का।
भाउजूकोमा त पुगेको।
काली पछाडि बस्दाखेरि त अलि उस भएको थियो कि, अन्त आफूले गर्दा त अलि अप्ठ्यारो हुन्छ।
यसलाई हल्का घुमाइदिनु, हल्का
अँ,
हल्का हल्का है, हल्का के हल्का हातले एकदम हल्का।
छोडाइ नुनु त्यहाँ।
त्यो दाहिने हात हल्का उस गर्नु न, नडराइकन गर्नु के, केही हुँदैन। ल ल हल्का, होइन नडराउनु है न, छोड्दै के छोड्दै। श्यामा दिदीले सक्नुहुन्छ, खुट्टा टेक्न सक्नुहुन्छ कि श्यामा दिदीले त पुरै सक्नुहुन्छ त अनि। ल श्यामा दिदी हजुर आफै गर्नु, केही हुन्न, केही हुन्न।
होइन, घुमाउन सजिलो हुन्छ भनेर हो नि। ल ल हिँड्नु के, यो नअठाउनु, यो हल्का घुमाउनु हिँड्नु।
ल ल हिँड्नु, त्यो नउठाउनु, त्यता स्टार त्यो बटार्नु, त्यो बटार्नु त। ल।
हिँडेर अझै थोरै बटार्नु, स्पिड कम भयो के हो, त्यसरी थोरै।
अझै।
के त्यो हिँड्न त पऱ्यो भयो। ल ल, सुस्त हो, त्यत्तिकैमा हिँड्नुहोस्। श्यामाउ दिदीले बरु स्कुटी चलाउन सिक्नुभयो। वा, यता आउनु यता। श्यामाउ दिदी उता एक्लै सिक्दै हुनुहुन्छ, अनि म चाहिँ यता छु, दिदीहरू चाहिँ उता बस्नु भएको छ। के भयो? सिधै हिँड्नु न, जानु न, जानु चलाउँदै। उता काली थिम्ला र रोक्नु त, अनि भाउजूले सर्नुहुन्छ।
भन्नुहोस्, डराउन त सक्दिनँ।
हामीले स्कुटी सिक्दैछौँ। ल यिनीहरू दुईटा चाहिँ यता खेलिरहेछन्, यता दुईजना गफ मारिरहेछन्। उसलाई श्यामबाबु दिदीले
त्यो मोबाइल जोगा।
ल सिक्नुभयो श्यामबाबु दिदीले।
अहिले फेरि सिधै उखुबारीतिर, सिधै उखुबारीतिर।
यस्तो डिमोटिभेट गर्ने मान्छे भएपछि कसरी सिकिन्छ गाइज?
श्यामाउ दिदी, you can do it, you can do it, yeah yeah.
ल गाइज,
दिनु न।
त्यो देखिन्न क्या न।
अब चाहिँ
हेडलिस देख्छ, हेडलिस देख्छ।
चाहिँ अहिले यहाँ पुसअप गर्न जाँदैछौँ। नुनु र म कुनले धेरै गर्न सक्छ? कान्छी आइज न, आऊ नुनु गरौँ।
म त सक्दिनँ कि।
ए, त्यस्तो त आउन मलाई।
1,
मलाई आउन त्यस्तो।
तिमी जस्तो जाने त्यस्तै गरौँ न नि। ओइ तेरी ओइमा दिनु पऱ्यो। ल आऊ। रुक है, रुक है। 1। अहिले चाहिँ हामी स्कुटी सिक्दा सिक्दा थाकेर यहाँ माथि बसेका छौँ होइन।
गाइज I'm सिकिन्छ भने
भन त के भन्छ?
मामु हजुरले सिकिन्छ।
आमा हो। ल अरू केही, अरू केही, अरू केही भन न मम्मीको लागि।
अल the best मामु भन, अल the best मामु भन।
I the best मामु।
उता चाहिँ कान्छीले भाउजूलाई स्कुटी सिकाउँदैछ, हामी चाहिँ यता बसेको। श्यामा दिदीले चाहिँ जान्नुभयो है। चलाउ हल्का हल्का चलाउँदाखेरि त मजा लाग्छ, हल्का चलाउन जानेपछि त मजा लाग्छ नि होइन।
छोड्नै मन नलाग्यो, छोड्नै मन नलाग्यो। तिमीले छोड भनेर मात्रै मैले
तर चलाइराख अब यतिकै यति त घरतिरै चलाउँदै सुस्तो सुस्तो गर्न।
फेरि यस्तो के तेल भ्याइयो भनेपछि फेरि आँखै त्यसैमा गएको गइ गर्दो रहेछ। दुई
भाउजूलाई कान्छीले सिकाइदिँदैछ, म यता छु।
त्यही त, अस्ति नै त चारवटा छ भनेर उस गरेको, पछि त जिरो भएको। अघि चारवटा देखाएको थियो, अहिले तिनवटा देखाएको। स्पिड धेरै भयो।
अझ यहाँ चाहिँ भैँसीहरू भएर पनि अलिक झ्याउ गऱ्यो कि, यहाँ सिक्दा अलिक गाह्रो भयो।
फेरि मैले सिकाउने बेलामा
उता सिक्दै हुनुहुन्छ, मलाई त साह्रै थकै लाग्यो, थकै लाग्यो। एकचोटि मजाले लोटियो, थकै लाग्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ। कति बज्यो हेरौँ, हेरौँ कति बज्यो, 2:55। ए अहिले चाहिँ हामी नास्ता खानु लागेको। ल लौ नुनु आऊ, चेस चेस नुनु, चेस चेयर्स।
चेस गरौँ, चेस गरौँ नुनु, चियर्स।
कत्रो गएको हो बाबा, कस्तो सन्चो भएन मलाई त।
लौ
104 डिग्री ज्वरोले रन रन पारो। ज्यास्मिन पापा भन, बाबा भन।
भनिदेऊ।
छोराछोरी छोराछोरी नपाऊ, बिहे नगर भनेको हेर त यो हालत, रोएर हे भगवान्, नमानेर।
हाँस्देऊ।
हाँस्देऊ।
यस्तो गरिदिने नि हाँस्छु क्या।
अहिले चाहिँ हामी खानासाना खाएर बसेको।
आऊ कुकु बेबी, आऊ मेरो।
मलाई चाहिँ हल्का सन्चो नहोला जस्तो भएको छ। अनि तपाईँलाई त थाहै छ होला यो कुन टोपी हो, यो हो बाँदरे टोपी।
ए काली दिदीले बाँधिदिएपछि कुकुलीलाई त। यता त फोटो।
अहिले चाहिँ हामी खानासाना खाएर अनि सुत्न आएको। मलाई चाहिँ सन्चो छैन, ज्वरो आइरहेको छ हल्का चिसोले। दिनभरि दगुर्दा दगुर्दा खुट्टा पनि दुखेको छ। अब चाहिँ हामी सुत्नुपर्छ, निद्रा पनि लागेको छ। ल अझै अब चाहिँ हामी सुतेको, गुड नाइट।